हजुर, हामी यति बेला कोशी गाउँपालिका 5 सुनसरीमा रहेका छौँ। यहाँ बगरमा चाहिँ कागती खेती भइराखेको छ। यहाँ हामीले कागती फार्म सञ्चालकको जानकारी अनुसार चाहिँ 2065 सालमा चाहिँ जुन बाढीको कारणले गर्दा चाहिँ पुरै यो हराभरा खेत चाहिँ बगरमा परिणत भएको जानकारी थियो र केही वर्षबाट करिब करिब 2 वर्षभित्र चाहिँ अहिले यो बगरमा चाहिँ ठुलो क्षेत्रफलमा कागती खेती गरिराखिएको छ, जसलाई PMAMP यानि कि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि सहयोग गरेको छ र यहाँको गाउँपालिकाले पनि पक्कै पनि सहयोग गरेको छ र यसको नामाकरण पनि अदृश्य कृषि आधुनिकीकरण परियोजना भनेर राखिएको देखिएका थियौँ हामीले बोर्डमा। र हामीले करिब 15-16 महिना 18 महिनाभित्रको कागती चाहिँ मजाले फलिराखेका दृश्यहरू पनि हामी देखि पनि राखेका छौँ। मजाले बगरमा खेती भइराखेको छ। मैले अलिकति कुराकानी गर्न चाहन्छु, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम समीउल्लाह।
अहिले यो फार्म कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कतिजना पार्टनरसिप हुनुहुन्छ अथवा कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
व्यवस्था चाहिँ राम्रो छ सर, तर यो खेतीमा मेरो ठुलै हो, तर अरू पार्टनरसिप छ, उहाँहरू गर्न छ।
अहिले उत्पादन सुरु भइसकेको अवस्था छ,
अलिअलि भएको छ।
उत्पादन भइराखेको छ है। यो कुन चाहिँ जातको कागती हो? सुन कागती नै हो?
सुन कागती।
सुन कागती है, फलिराखेको छ। हामीले देखिराखेका छौँ। राम्रोसँग गर्दै हुनुहुन्छ। अझै क्षेत्र विस्तार गर्ने तयारीमा पनि हुनुहुन्छ होला सायद यहाँहरू है। ठिक छ, धन्यवाद। यो कामलाई अगाडि बढाउनु होला। पक्कै पनि जानकारी दिन चाहन्छु। र सम्भाव्यता खोज्ने क्रममा चाहिँ यस्ता खालका बगरहरू नेपालका धेरै ठाउँहरूमा धेरै नदीले कटान गरेर साइडमा चाहिँ जुन बालुवामा परिणत गरेका धेरै जग्गाहरू चाहिँ नेपालमा रहेका छन्, पूर्वदेखि पश्चिमसम्म। त्यस्ता ठाउँहरूमा चाहिँ सम्भाव्यताको हिसाबले पनि कागती खेती लगायतका अन्य खेती पनि गर्न सकिन्छ। यसलाई चाहिँ हामीले त्यत्तिकै खेर फाल्नु हुँदैन भन्ने खालको बलियो सन्देश पनि हामीले यहाँबाट प्राप्त गरिराखेका पनि छौँ। मजाले कागती फलिराखेको छ। र यो कार्यक्रमलाई यो कागती उत्पादन कागती प्रवर्धनको लागि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सुनसरी परियोजना कार्यान्वयन इकाइले राम्रो सहयोग गरेको पनि पाइएको छ। थोपा सिँचाइ प्रविधिबाट चाहिँ सिँचाइ गरिँदै हामीले यो दृश्य देख्न सक्छौँ। थोपा सिँचाइ प्रविधिबाट सिँचाइ गरिराखिएको दृश्य पनि देखिराखेका छौँ र मजाले हर्लक्कै बढ्ने रहेछ। करिब करिब 15 महिना जतिको यो कागती ग्राफ्टेड बिरुवा रोपिएको थियो र यो केही समय 5-6 महिना चाहिँ यो बालुवाबाट तल माटोको जराले चाहिँ माटो लिनलाई अलिक केही समय लाग्ने रहेछ र माटो लिइसके पछाडि बिरुवा मजाले हुर्किने रहेछ। यो जानकारी हामीले कृषि प्राविधिकबाट नै हामीले यहीँ पनि जानकारी पाइराखेका थियौँ। र सम्भाव्यताको कुरालाई हेर्दै गर्दा चाहिँ यस्तो बालुवामा चाहिँ यस्तो बगरमा चाहिँ कागती खेती मजाले भइराखेको छ। कागतीले एकदमै हरियाली एउटा रमाइलो बनाएको छ भने यो ठाउँको पर्यावरणलाई पनि पक्कै पनि उर्वर बनाएको छ र एउटा सम्भाव्यताको हिसाबले यस्ता खालका ठाउँहरूको सदुपयोग गर्नुपर्छ भन्ने खालको सन्देश पनि हामीले यहाँबाट पाउन सक्छौँ। हामीले कोशी गाउँपालिकाका कृषि शाखा प्रमुखलाई पनि देखिराखेका छौँ यहाँ। सर नमस्कार, यहाँ अहिले कसरी भइराखेको छ, यसको वस्तुस्थितिबारे बताइदिनुहोस् न यति बेला।
अहिलेको वस्तुस्थितिमा यो जुन बेला रोपेको थियो नि सर यो कागती, पहिला हामी राजस्थानबाट किसानहरूलाई 20 जना किसानलाई लगेर रोपाएर ल्याएको थियौँ।
हजुर हजुर
त्योमा अब 20 जनामा सबैलाई गर्न भने उहाँहरू मान्नु भएन होइन।
हजुर
अब कोशी बगर कहाँ गरौँ कहाँ गरौँ भनेर अध्यक्षले आश्वासन दिनुभयो, जाउँ 5 नम्बरमै गरौँ।
हजुर
असगर अली र एउटा साबुद्दिन भन्ने हुर्किटो कृषि सहकारी संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ, साबुद्दिन भाइ दुईजनालाई दिउँ गर्न।
हजुर हजुर
त हामी डेमोमा सबभन्दा पहिला 1 बिघा असगरजीलाई र 1 बिघा साबुद्दिनलाई, दुईजनाले 2 बिघा हामी कागती डेमोमा लाउन दिए सबै गाउँपालिकाको सहयोगमा। यो गाउँपालिकाबाट दिया हो, उता राजस्थानबाट घुमाएर ल्याएपछि यो गाउँपालिकाले डेमो दियौँ, गरौँ गरेर हेराउनु भनेर।
हजुर हजुर
अब हामी 1 बिघा लाएपछि अहिले 2 बिघा लाएपछि अहिले प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट पनि उहाँ सरहरू आउनुभयो, गजबको छ भनेर हेरेर उत्सुकता भनेर यता गरौँ कार्यक्रम वास्तवमा बालुवामा हुन्छ भनेर। त्यसपछि हाम्रो गाउँपालिकाले यो प्लटमा अहिले जे जति भएको छ सबै गाउँपालिकाले नै गरेको छ यो प्लटको लागि मात्र।
अहिले कति अहिले बिरुवाहरू छन् यहाँ चाहिँ? अहिले हुन त सानो खालको अहिले यो साल मात्रै रोपेका बिरुवाहरू पनि हामीले देख्यौँ पछाडिको ब्लकमा चाहिँ।
हजुर, पछाडि
अहिले यो फल्न लागेका यो जुन कागती हामीले देखिराखेका छौँ यो चाहिँ कति बोट जति छन् अहिले फल्न सुरु गरिसकेका छन्?
1500 बिरुवा छ सर, 1500 सबै छ।
1500 बिरुवा सबै लगभग फल्न लागेका छन् है।
1500 बिरुवामा नि सर हामी 1500 बिरुवा सुन कागती भनेर ल्याएको थियौँ है।
हजुर,
अब सुन कागतीमा 1500मा अहिले मानौँ सर 1500मा 100-150 जति मर्या होला।
मऱ्यो होला, अरू चाहिँ मजाले हुर्किराखेका छन् र फल्न पनि सुरुवात गरिसकेका छन्।
अरू मजाले अहिले प्रत्यक्षमा हामीसँगै छ, हेर्न पनि सक्नुहुन्छ, त्यो त लुकाएर भन्न
अलिकति यो प्रविधिको बारेमा भनिदिनुहोस् न, जस्तो बालुवामा पनि यसरी मजाले कागती खेती गर्न सकिने रहेछ, यस्ता खालका जग्गाहरू त नेपालमा धेरै खेर गइराखेका पनि छन्। अलिकति यसको पद्धति र प्रविधि पनि बताइदिनुहोस् न।
अब सर यो यसको प्रविधिमा के छ भने हामी जति बेला यो कागती बिरुवा दियौँ नि त्यति बेला 5-6 फिट जति हामी किसानले खन्न लायौँ। त्यसपछि खन्न लाएपछि त्यो मुनि माटो हाल्न लायौँ। माटो हाल्न त्यसपछि यो हाम्रो जलकुम्भी भन्नुहुन्छ नि, पानीको वरिपरि फ्याले हुन्छ, त्यो जलकुम्भी हामी उहाँहरूलाई मल बनाउन सिकायौँ।